उद्देश्य चाहिँ सबै कलेजहरूको बिचमा सहकार्य स्थापना गर्ने र सबै कलेजहरूलाई एक ठाउँमा ल्याएर नेपालको कानुनी शिक्षाको एउटा स्तरलाई विकास गरौँ र जसले जहाँ पढे पनि त्यही स्तरको कानुनी व्यवसायी बनोस्, त्यही स्तरको दक्ष व्यक्ति बनोस् भन्ने उद्देश्यले 5 वर्ष कार्यक्रम हामीले सुरु गरे हुनाले अहिले सबैले 5 वर्ष चलाइराखेका हुनाले सबलाई एउटै मञ्चमा ल्याएर विद्यार्थी टिचरहरू सबै आउनु भएको छ, सँगै छलफल गर्ने एउटा वातावरण निर्माण गर्न। कलेजहरूमध्ये अहिलेसम्म यहाँ 11वटा आइपुगेका छन्, अरू केही आउँदै होलान्, जस्तो सुर्खेत आइपुगेका छैन, आउँदै होला। तिनीहरूको कहिले कहिले त्यहाँबाट हिँडेको 2 बजे मात्रै आइपुग्छ बस। सुर्खेत एकजना बाँकी छ। त्यसपछि अर्को काठमाडौँ युनिभर्सिटी आउनुपर्ने त्यो आएन, अरू त्यो बाहेक अरू सबै आइसकेका छ लगभग। बाहिरबाट आउनेहरू टोटल 60-70 जना विद्यार्थी बाहिरबाट छ, टिचरहरू 16-17 जना हुनुहुन्छ।
सम्मेलनमा।
अनि हाम्रो कलेजबाट चाहिँ करिब करिब 60-70 जना छ। अनि यो दुईटा विश्वविद्यालयको संयुक्त कार्यक्रम भएको हुनाले मधेस विश्वविद्यालयको 82 जना छ। यो चाहिँ के भन्दाखेरि विश्वविद्यालयभित्र योभन्दा पहिला जुन राजनीतिक नियुक्ति भएको कारणले अन्यत्र विश्वविद्यालयबाट भाइस चान्सलर बन्न जाने अनि अन्यत्र विश्वविद्यालयबाट भाइस चान्सलर भएर 5 वर्ष त्यहाँ जागिर खाने अनि त्यसपछि छोड्ने, अब यो क्रम तोडियो यसपालि। जस्तो अहिलेको हाम्रो बिजु थपलिया भाइस चान्सलर त्यही पूर्वाञ्चल विश्वविद्यालयको, उनी त्यहाँ रिटायर भएपछि त्यहीँ बस्ने भएको हुनाले उनले काम गर्नुपर्ने स्थिति हो। रजिस्ट्रार पनि बाहिरबाट आउने, डिन पनि बाहिरबाट आउने, अनि उनीहरूले 5 वर्ष आफू खालि सम्बन्धन दिने कुरामा कुद्ने अनि खालि भत्ता गरेर हिँड्ने, अनि त्यसपछि कोर्स पनि परिवर्तन नहुने, केही पनि नहुने। तर अब यसपालि चाहिँ परिवर्तन होला भन्ने हामीलाई आशा छ। उहाँ हिसाबले त्यही भन्नुभएको छ, अब सँगै बसेर काम गरौँ। यो प्रब्लम, यो शिक्षामा भएको राजनीतिकरणको समस्या हो। एउटा रिजोल्युसन निकाल्छौँ हामी, त्यो रिजोल्युसनमा चाहिँ जस्तो यो सहकार्य कसरी गर्ने भन्ने कुरा, पाठ्यक्रममा सबैले सहकार्य कसरी गर्ने भन्ने खालको कुरो, अनि शिक्षकहरूको आदान प्रदान र यो पठन पाठनको कुरो। जस्तो काठमाडौँ नेपाल ल क्याम्पस र काठमाडौँ स्कुल अफ लसँग पर्याप्त टिचर छ, अरू कलेजहरूसँग छैन। जस्तो धनगढीमा 2 जना टिचरले पढाइरहेछ, महेन्द्रनगरमा 2 जना टिचरले पढाइरहेछ, लुम्बिनीमा 2 जना टिचरले पढाइरहेछ। तर यो सहकार्य गर्ने हो भने जुमबाट पनि पढाउन सकिन्छ अनि आदान प्रदान पनि गर्न सकिन्छ। जस्तो मैले गएर लुम्बिनीमा 7 दिन पढाएँ भने त त्यो त राम्रो कुरो हुन्छ नि त विद्यार्थीलाई, तर त्यहाँको कलेजले पनि सुरु गर्नु पर्यो। अब यसले यो वातावरण बनाउँछ। जस्तो अब बोलाउँदा एक कलेजको टिचर अर्को कलेजमा जाने, यसले चाहिँ के भने मुख्य कुरो के भने देश बनाउनु पर्यो। मेरो कलेज तेरो कलेज होइन। यहाँ दुर्भाग्य के भयो भन्दाखेरि मेरो कलेज र तेरो कलेज भयो, यो त देशको कलेज हो नि त, सबै देश बनाउने कुरा चाहिँ हो। र त्यो हामीले इनिसिएट गरे हो। यता लाग्ला केही समय त, तर यो एकपल्ट सुरुवात भएपछि हाम्रो कन्फिडेन्ट के हो भने हिजो 5 वर्ष सुरु गर्दा हामीलाई यति मतलब अविश्वास गरेका थिए मान्छेले, गाईगोठ खोले भन्ने जस्ता आरोपहरू पनि लागे। तर अब आज यहाँ हेर्नुहोस् न कत्रो बनिएको छ। एउटा चाहिँ सामुदायिक क्षेत्रमा प्राइभेट पनि होइन सरकारी पनि लगाए, यत्रो चाहिँ मतलब क्याम्पस बनिएको छ, विद्यार्थीले तिरेको सबै यहाँ प्रयोग भएको छ, उनीहरूको लाइब्रेरी छ, लाइब्रेरी पनि समृद्ध छ, यत्रो यत्रो हलहरू सबै बनिएको छ। त्यो बाबुआमाले तिरे त्यो बन्यो, अघिल्लाले तिरे पछिल्लो आएर पढ्छ, त्यसले तिर्छ पछिकोले पढ्छ। यो चाहिँ एउटा जनसहभागिता, एकाडेमिक्सहरूको पार्टिसिपेसनबाट यसरी कलेज बनाउन सकिँदो रहेछ भन्ने उदाहरण काठमाडौँ स्कुल अफ ल हो। र यसले अब सबै विद्यार्थीहरूलाई पनि सन्देश दिन्छ नि, जस्तो बाहिरबाट आएका विद्यार्थीहरूले टिचरले कसरी पढाउनु पर्दो रहेछ, कसरी डेडिकेट हुँदा रहेछन्, कसरी बिहानदेखि बेलुकासम्म बस्दा रहेछन् भन्ने त्यो देखेपछि उनीहरूले पनि आफ्ना टिचरहरूलाई यसै गरी तपाईँहरू पनि बस्नुपर्छ भन्न थाल्छन्। त्यसले चाहिँ सुधार ल्याउँछ। त यसको सुरुवात हो यो। त्यसैले धेरै ठुलो सफलताको हामीले कल्पना गरेका छैन। ठिक्क यो सुरुवात हो। सुरुवात भएपछि अब अरू कुरा त बिस्तारै विकास भएर जान्छ। निराशा बन्द गरौँ, सकारात्मक ढङ्गबाट देशलाई लैजाउँ। नेताले बनाउने होइन देश, हामीहरू जस्तै मान्छेले बनाउने हो भन्ने सन्देश हो क्या यो। यिनका लागि यो दोस्रो सम्मेलन हो, तर यो खालको सम्मेलन पहिलो भएको हुनाले यसलाई हामीले प्रथम भनेका छौँ। त्यसकारण म समग्र विद्यार्थीहरूलाई स्वागत गर्न चाहन्छु। एकदम जमेर पार्टिसिपेट गर्नुहोस्। समग्र साथीहरू, शिक्षक साथीहरूलाई पनि एकदम ध्यान दिएर सहभागी हुनको लागि अनुरोध गर्दछु। र अन्तिममा म आजको अतिथिलाई स्वागत गर्न चाहन्छु, मुख्य अतिथिज्यूलाई, भाइस चान्सलरज्यूहरूलाई स्वागत गर्न चाहन्छु। नेपाल
हुनाले त्यो कुरालाई पनि म सम्बोधन गर्न खोज्दछु। पहिलो कुरा उहाँले क्युबीको कुरा गर्नुभएको छ। म पूर्ण रूपबाट विश्वविद्यालय अनुदान आयोगका तर्फबाट यहाँहरूलाई बधाई दिन चाहन्छु। काठमाडौँ स्कुल अफ ल, मलाई लाग्छ यो सेक्टरमा पूर्वाञ्चल विश्वविद्यालयले आजसम्म दुईवटा मात्रै क्याम्पसहरू क्युएमा गएका छन् जस्तो लाग्दछ। त्यसमा एउटा क्याम्पसले त क्युएको नवीकरण गरेको छैन, सायद त्यो अल्मोलमा परे जस्तो लाग्छ। र यो दोस्रो क्याम्पस हो, लको विधामा क्युए प्राप्त क्याम्पस हो। अब क्युए प्राप्त क्याम्पसहरू साँच्चै नै पृथक हुन्छन्। खास गरिकन सामुदायिक क्याम्पसहरू र निजी क्याम्पसहरू सबै अथवा आङ्गिक क्याम्पसहरू सबै क्याम्पसहरूले चाहिँ उनीहरूले क्युए प्राप्त गर्न सक्दछन्। र अहिले हामी कहाँ कस्ता खालका चिठीहरू आइरहेछन् भने विद्यार्थीहरू विदेश पढ्न गइरहेछन्, अनि हामीलाई प्रश्न के सोधिन्छ भने यी क्याम्पसहरू क्युए प्राप्त, यी विद्यार्थीहरू क्युए प्राप्त क्याम्पसमा पढेका हुन् कि होइन भनेर सोध्छन्। हामी त्यही अनुसार लेखेर पठाइदिन्छौँ। त्यसले गर्दा क्युएको महत्त्व राष्ट्रिय रूपबाट मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा पनि यसको महत्त्व छ। यो हामी सबैले बुझ्नुपर्छ जस्तो लाग्दछ। त्यसको अलावा अब हामीले अनुदानहरू दिने सम्बन्धमा नि क्युए प्राप्त अनुसन्धानको लागि पनि हामी तपाईँहरूलाई फन्डिङ गर्न सक्छौँ। क्युए प्राप्त क्याम्पसहरूलाई चाहिँ हामी बढी सहयोग गर्दछौँ। त्यसले गर्दा क्युए प्राप्त क्याम्पसहरूको छुट्टै नै महत्त्व छ। त्यो कुरा हामी सबैले बुझ्नुपर्छ जस्तो लाग्दछ। विश्वविद्यालयका धेरै समस्याहरू छन्, त्यसमा सबैभन्दा ठुलो समस्या भनेको परीक्षा हो। अहिले युवराज सरले यो कुरा राख्नु भएको छ। अब यसलाई कसरी सुधार गर्ने भन्ने कुरा पनि एकदमै चुनौतीपूर्ण छ। एक वर्ष अगाडि गएर पूर्वाञ्चल विश्वविद्यालयको रजिस्ट्रार साहबलाई मैले के भने भने तपाईँको एमबिए सक्नुको लागि कति वर्ष लाग्ने भन्दा 2 वर्ष लाग्ने भयो, तर अहिले 3 वर्ष 7 महिना भइसक्यो, तपाईँको परीक्षा निस्क्यो, रिजल्टै निस्केको छैन, के भएको भनेको खोइ के भएको भन्ने चाहिँ उहाँलाई पनि थाहा छैन जस्तो लाग्छ। परीक्षा समयमा निस्किएन भने विश्वविद्यालयलाई अभिभावक र विद्यार्थीले कसरी पत्याउने? हामी भन्छौँ विद्यार्थीहरू बाहिर गए भन्छौँ। त्रिभुवन विश्वविद्यालयले 17 महिना ढिलो रिजल्ट निकालेको छ ब्याचलर्सको, मलाई थाहा छ। अनि विद्यार्थी कसरी बस्छन् हाम्रो मुलुकमा? त्यसैले गर्दाखेरि अब उपकुलपति सर हुनुहुन्छ, सबैभन्दा पहिलो इन्टरभेन्सन भनेको तपाईँले परीक्षामा गर्नुपर्छ। पूर्वाञ्चलको भाइस चान्सलर साहब हुनुहुन्छ, दिपकजी पनि यो हुनुहुन्छ, हाम्रो पोखरा विश्वविद्यालयको भाइस चान्सलर साहब पनि हुनुहुन्छ। धेरै विश्वविद्यालयहरूमा परीक्षा सेड्युलमा भइरहेको छैन, भर्ना पनि सेड्युलमा गर्नु पऱ्यो, परीक्षा समयमा लिनु पऱ्यो र परीक्षाफल समय प्रकाशित गर्नु पऱ्यो। एउटा विद्यार्थीको 17 महिना गयो भने त्यो मुलुकको लागि नै नोक्सानी हो, विद्यार्थीको लागि मात्रै त्यो मुलुकको लागि नोक्सानी हो। त्यसले गर्दा यी कुरामा अब हामी सुधार गर्न लाग्यो भने विश्वविद्यालयमा सुधार हुन सक्दैन। एउटा महत्त्वपूर्ण कुरा मैले राखेँ। र अर्को कुरो, क्याम्पसमा कार्यक्रमहरू जुन छ हाम्रो विश्वविद्यालय कार्यक्रमहरू जुन छन् ती पुराना भइसक्यो धेरै। बजारलाई सुहाउँदो किसिमको, मुलुकलाई सुहाउँदो खालको कार्यक्रमहरू हामीले ल्याउन सक्नुपर्दछ। राम्रा विज्ञहरू राखेर करिकुलमहरू बनाउनु पर्दछ, विषय विज्ञहरू राखेर, प्र्याक्टिसनर, अझ लमा प्र्याक्टिसनरहरू पनि राखेर करिकुलमहरू बनाउनु पर्दछ। जथाभावी अर्काको करिकुलम सारेर हामीले पढाउनु हुँदैन। हाम्रो देशको आवश्यकता, हाम्रो समाजको आवश्यकता अनुसारको करिकुलमहरू बनाउनु पर्दछ। त्यसमा विश्वविद्यालयहरू सजग हुनुपर्छ जस्तो लाग्दछ। र विश्वविद्यालयहरूलाई विश्वविद्यालय अनुदान आयोगले अहिले लेबर मार्केट बेस्ड प्रोग्रामको लागि हामीले राम्रो सहयोग गरेका छौँ। उहाँहरू जति करिकुलममा जति खर्च गर्नुहुन्छ त्योभन्दा धेरै पैसा हामी दिन सक्दछौँ उहाँहरूलाई। त्यसैले विश्वविद्यालयहरू सबैलाई म के आह्वान गर्दछु आज यो मञ्चबाट भने तपाईँहरू अहिले भएको करिकुलममा सुधार गर्न लाग्नुहोस्, बजारमुखी करिकुलमहरू बनाउनु तपाईँहरू लाग्नुहोस्। त्यसको लागि विश्वविद्यालय अनुदान आयोग सहयोग गर्न तयार छ। त्यस्तै गरेर अर्को नभई नहुने कुरा अनुसन्धान। हामी विश्वविद्यालय अन्तर्राष्ट्रियकरण गर्ने भन्दछौँ, तर हाम्रो सोसियल साइन्स इभन लमा पनि एजुकेसनमा हाम्रो रिसर्चहरू धेरै कम भएको छ। जबसम्म राम्रा रिसर्चहरू हुन सक्दैन विश्वविद्यालय अन्तर्राष्ट्रियकरण हुँदैन। तपाईँ हामीले लेखेका अनुसन्धानका कृतिहरू संसारमा सबैले पढ्न पाउनुपर्छ, अनि पो हाम्रो संस्थाहरू संसारभरि चिनिन्छन्, अनि पो अन्तर्राष्ट्रियकरणको बाटो खुल्दछ त। त्यसले गर्दाखेरि अनुसन्धानलाई जोड दिउँ, हाम्रो करिकुलमबाटै अनुसन्धानलाई एड्रेस गर्नुतिर हामी लाग्नुपर्छ जस्तो लाग्दछ। त्यो भएन भने हामी हाम्रो शिक्षालाई अन्तर्राष्ट्रियकरण गर्ने भन्ने कुरा नारामा मात्रै सीमित हुन्छ। त्यसको लागि हामी सजग हुनुपर्छ जस्तो लाग्दछ। र अनुसन्धान विकासको लागि हामीले यसपालि मात्रै करिब करिब 1 अरब रुपियाँ खर्च गर्न गइरहेका छौँ विश्वविद्यालय अनुदान आयोगले विश्वविद्यालयहरूलाई अनुसन्धानमा सहयोग गर्नको लागि, नवप्रवर्तनमा सहयोग गर्नको लागि स्टार्टअप सुरु गर्न विश्वविद्यालयबाट, अब विश्वविद्यालयबाट नै स्टार्टअपहरू सुरु हुनुपर्छ। इन्क्युबेसन सेन्टर बनाउनको लागि पूर्वाञ्चल विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, सम्पूर्ण विश्वविद्यालयहरूलाई हामीले सहयोग गरिरहेको छौँ इन्क्युबेसन सेन्टर, ताकि हाम्रा ब्याचलर पढ्ने स्टुडेन्टहरूले स्टार्टअपको आइडिया त्यहीँबाट चाहिँ सिर्जना गरेर ल्याउन्, क्याम्पसबाट सिर्जना गरेर ल्याउन् भन्ने हिसाबबाट हामीले त्यसमा पनि सपोर्ट गरिरहेका छौँ। त्यसले गर्दाखेरि अब भनेको अबको हाम्रो शिक्षा कतातिर हुनुपर्छ भने मुलुकको समस्या समाधान गर्ने किसिमको शिक्षा चाहियो, रोजगारी सिर्जना गर्ने खालको हामीलाई शिक्षा चाहियो, विद्यार्थीहरूलाई समयानुकूल पढाउन सक्ने खालको त्यो समयानुकूल कोर्सहरू डेलिभरी दिने खालको त्यो खालको शिक्षा चाहियो। त्यस्तै फ्याकल्टी डेभलपमेन्ट एउटा महत्त्वपूर्ण पार्ट हो। यस किसिमको कन्फरेन्स सेमिनारबाट चाहिँ हामीले फ्याकल्टी डेभलपमेन्ट गर्न सक्छौँ र त्यो फ्याकल्टी डेभलपमेन्टमा पनि हामीले लगानी गर्दछौँ र हामीले लगानी पनि गरिरहेका छौँ। तर पूर्वाञ्चल विश्वविद्यालयले आज यो पूर्वाञ्चल विश्वविद्यालय क्याम्पसमा बसेको हुनाले पूर्वाञ्चल विश्वविद्यालयबाट फ्याकल्टी डेभलपमेन्टको लागि पोलिसी र प्रोग्रामहरू नआएको कारणले गर्दाखेरि हामीले फन्डिङ गर्न सकेका छैनौँ। हामीले एउटा फ्याकल्टी डेभलपमेन्ट गर्दाखेरि 2 लाख रुपियाँ दिन्छौँ हामी। त्यसले गर्दा युनिभर्सिटीहरू अलिक प्रोएक्टिभ भएर अगाडि बढ्नु पऱ्यो। मैले केही कुरा राखेँ र विद्यार्थी भाइहरू यस्तो यङ जेनेरेसन हामीसित।